ल cheers. Hello and नमस्ते, welcome back to my new vlog. आज चाहिँ म एकदम छुट्टै ठाउँमा छुट्टै भ्लग लिएर आउँदैछु। हरियाली छ मेरो चारैतिर। म यहाँ स्याङ्जामा छु। आज चाहिँ हामी यहाँ खेतमा रोपाइँ गर्दैछौँ। आज चाहिँ म धेरै वर्षपछि गोरुले रोपाइँ गरेको हेर्दैछु, भिडियो पनि बनाउँदैछु। आजकल चाहिँ पहाडको ठाउँमा पनि हाते ट्र्याक्टरहरू धेरै युज हुन थालेको छन्। आज चाहिँ हामीले यहाँ धेरै वर्षपछि गोरुले जोतेर रोपाइँ गर्दैछौँ। भिडियो लास्टसम्म हेर्नुहोला। म चाहिँ अहिले यहाँ खेतमा छु, हाम्रो यो स्याङ्जामा। यो चाहिँ धानको बिउ हो। यो धानको बिउ चाहिँ हामीहरूले रोपेर धान फलाउँछौँ। यो चाहिँ जेठ महिनामा यहाँ बिउ छरेको। अहिले चाहिँ असारको आज 21 गते हो। अहिले बिहानको 9:30 9:45 हुन थाल्यो। अब साँझसम्म चाहिँ हाम्रो यही काम हुन्छ। यता तलपट्टि चाहिँ सुन्तला बारी छ। पहिला त्यहाँ पनि हामी धान रोप्ने गर्थ्यौँ, अहिले चाहिँ सुन्तला लगाइदिएछौँ। अनि यतातिर चाहिँ भैँसीले खाने घाँसहरू छ। ओ त्यहाँ माथि बारी छ। खेतमा काम गर्दै गरेको एकजनालाई म भेटाउँछु है त तपाईँहरूलाई। हेलो, आपका नाम क्या है? ल हेर, भिडियो खिचेपछि यसरी लजाउने, अरू बेला बोलिराख्ने मान्छे भिडियो खिच्न थालेपछि चाहिँ चुप्प छ, दाँतै नदेखाइ बस्ने।
ओ यहाँ
उहाँ चाहिँ हाम्रै भाउजू हुनुहुन्छ।
त्यहीँ झार्ने बाबु।
भाउजूको नाम चाहिँ सीता लामिछाने हो।
हो, त्यहाँबाट झार।
के छ हालखबर?
ठिकै छ।
हजुरको नाम के हो?
सीता लामिछाने।
कति वर्षको हुनु हजुर?
म 20 साले कुरो मलाई थाहा छैन।
20 साले हुनुहुन्छ भनेपछि त 62 वर्षको हुनुभएछ हजुर।
धेरै गइसक्यो।
गइसक्यो, बुढी भइसक्नु, अब जवानी गइसक्यो। यो चाहिँ धानको बिउ।
हजुर।
यहाँ चाहिँ दुईजना खेतालाहरू आउँदै हुनुहुन्छ। बाटै नदेखेर हराउनु भयो। हो, त्यहीँदेखि माथि आउनु। अब यो पुरै घाँसै घाँसले खोला नै पुरिएछ, बाटो पनि पुरिएछ। ल फाइनल्ली आउनुभयो उहाँहरू पनि। धानको बिउ चाहिँ त्यो बिउलाई चाहिँ यसरी मिलाएर यहाँ ट्याक्क मुठा मुठा बनाएर राख्ने, त्यसपछि अनि यहाँनिर खेतमा रोप्ने। ल उहाँहरू पनि आउनु। हजुरहरूको नाम भनिदिनुहोस् त ल, के के हो? उता लजाएर उता फर्क खस्नु होला है त्यहाँबाट।
नाम भनिदिनु अरे। ए सानीमा भन, सानीमा
लजाएर उता उता फर्किनु भयो दुईजना नै।
सानीमा भतिजी, ल यता उता फर्केर
लजाउनु भयो, नामै भन्नु भएन।
भन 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 त नानी, उता फर्केर।
नभनेसम्म त म यतै क्यामेरा राखेर बस्छु। अब
त्यत्तिकै भन्नुहुन्छ हाम्रो बाबु त।
यतातिर चाहिँ यहाँ पहिला नै खेत रोप्नको लागि बिउ निकालिसकेको रहेछ। आजको हाम्रो रोपाइँ हुने एरिया भनेको यही नै हो। यही
के भन्नु थियो खै, के भन्नु थियो त ज्वाइँले?
अब म पनि टक्क लाएर यहाँ यसरी बसेर यो बिउ काट्छु। अब टक्क लाएर भिडियोको लागि मात्र होइन, आज म दिनभरि मेरो कामै यही हो, बिउ निकाल्ने। आज रोपाइँ गर्ने गोरु चाहिँ यिनी हुन्। अब
धेरै चुना गर्नु पऱ्यो नि, दिन्छ चौकी धेरै नगराएका घरिधरि छोड्दै।
यसलाई चाहिँ हलो भन्छ। यो चाहिँ जोत्ने हो यसले। यो दुईटा गोरु।
अलिअलि राति त आएन भए त्यही हिजो बेलुका हो।
अब चाहिँ रोपाइँ सुरु सुरु हुने बेला भयो।
भल मात्रै भयो।
ल यी दुईटा डनहरू हुन् गोरुहरू चाहिँ। हाम्रो लाउरे दाई चाहिँ गुरुजी हुनुहुन्छ आज। दाई, हजुरले यो जोत्न थालेको त धेरै वर्ष भयो है? सानैदेखि। यो चाहिँ ड्रोन सट।
यो चाहिँ कोर्रा हो। यसले चाहिँ यो जोतिसकेपछि यहाँ यो हिलो कुनै कुनै ठाउँमा हिलो हुन्छ, जस्तै यहाँनिर माटो छैन, त्यसलाई चाहिँ तानेर यसले तानेर यतापट्टि ल्याउने सम्याउने गरिन्छ। अनि यहाँनिर चाहिँ यो मैकाठ भन्छ यसलाई चाहिँ, यो किसानको भाषामा लिड्को पनि भन्छ यसलाई। यसले चाहिँ सम्याउने हो। त्यसले सम्याएपछि त्यो बिउ लगेर अनि यहाँनिर रोपिन्छ। अहिले मैले रोपेको भिडियो पनि खिच्छु। यही नै हो आजको हाम्रो दिनचर्या। अनि जोत्नुभन्दा अगाडि चाहिँ यसरी खेतमा पानी चाहिँ तल्याएर राखिन्छ। रोपाइँ गर्ने बेलामा मात्रै हो यसरी पानी लगाउने चाहिँ, अरू बेला लगाइँदैन। यो चाहिँ अनदी भन्ने धानको बिउ हो। यसको चाहिँ हामीले खाजा खाने, डल्ले पुवा खाने गर्छौँ यसको चाहिँ। मैले चाहिँ यो बिउ निकाल्दैछु यहाँबाट। यो चाहिँ अब यसलाई सम्याउनलाई मोही लगाउँदै सरर त्यसमा चढेर। यो चाहिँ हँसिया हो, हामीले आँसी पनि भन्ने गर्छौँ। दाउरा काट्ने, घाँस काट्ने सबैको लागि युजमा आउँछ। यो समात्ने ठाउँलाई बिँड भन्छ। तरबार जस्तै देखिएछ यो चाहिँ। अहिले चाहिँ मैले पछाडि बोकेकोलाई चाहिँ डोको भन्छ। यसमा चाहिँ घाँस दाउरा बोक्ने, यो चाहिँ बाँसबाट बनेको हुन्छ। यो चाहिँ कोदालो भन्छ यसलाई चाहिँ। यसको काम चाहिँ खन्ने हो। ट्याक्क यो काठको बिँड हुन्छ, यो फलामको हुन्छ। अहिले मैले बोकेको डोको चाहिँ यो हो। जताततै हरियाली छ यहाँ। त्यहाँ तल काम भइरहेछ, यता पनि काम भइरहेछ। मैले चाहिँ अहिले मेरो काम चाहिँ अहिलेको यहाँ यो बिउ बोक्ने छ। डोकोमा नि बिउ छ हल्का थोरै थोरै। यसलाई चाहिँ यहाँनिर राखिदिन्छु म पहिला। यो बिउलाई चाहिँ यहाँ राखिदिएपछि अहिले यहाँ रोप्ने मान्छेहरूलाई सजिलो हुन्छ। मैले यहाँ ल्याएर राखिदिएँ। अघि जोत्दै गरेको खेत चाहिँ यस्तो भइसक्यो, सिधासम्म भइसक्यो। गर्मी गर्मी हुन थाल्यो अब चाहिँ। आइज फर्के। ए के भयो, पानी पऱ्यो कि हौ? भयो हजुर,
अलिक फेरि बोलाउन त फेरि।
धेरै दुःख दिने होइन है मलाई।
आज त दल्याएको त्यसलाई हेर्ने भाइ भयो।
हो खोइ त नि गीत गाउँदै रोप्नु त आउँछ कि नै गीत गाउनलाई?
आउँदैन के थियो? गाउँ त असारे।
लगाउनुहोस् त, हामी खेलिन्छ। भाषाको झिकझिक आउँछ।
ल त ल।
के को लु त लु, म जान्दैन।
ल जानेकोले सुरु गर्नु त ल।
अरू भाषाले अरू हो न, थारू भाषाले।
अहिले यहाँ असारमा यसरी धान रोपेपछि अब कार्तिकमा धान फल्छ।
नीलोमा रोपमला, नीलोमा रोपमला, को खेत राम्रै सिलाइदेऊ, राम्रै सिलाइदेऊ। बरु र खाम्ला गिटार भ्याकुर दमतर मिलाइदेऊ। खै सबैको
भ्याइयो।
खै के त्यसो बरु
आउँदैन, त्यही भएर त नगएको नि।
कस्तो कुरा गर्छ हौ तिमीहरूले त। मन मैले गीत निकालिदिनु त। आउँछ आउँछ। ओ यता हेर न, होइन सकिन्छ।
हो।
म छोडिदिएँ बाबु, तिमीलाई छोडिदिएँ मैले। हरा आज र भोलि बाबाको रोपाइ राम्रै सिलाइदेऊ। भन न केटी हो, राम्रै सिलाइदेऊ बरु र खाम्ला गिटार भ्याकुर दमतर मिलाइदेऊ। खोइ होइ गरेको
गीत गाएको कि झगडा गरेको कि बात मारेको कि के हो?
कि केली छोप्छ सबैजना।
खानु जान्दैन।
त्यही त, यो चाहिँ हाम्रो जुवामा राख्ने सोइलो भाँचिएर यहाँनिर बनाउँदैछौँ अब। ओ त्यो त्यहाँनिर गोरुको काँधमा राखेको वाला एउटा लट्ठी चाहिँ भाँचियो। ल रेडी भयो ट्याक्क।
यस्तो भइरहन्छ।
ए ल घरकी मालिक नि आउनु होला। ए खेतमा आउँदा नि कहाँ च्याट्ट परेर आउने हो त अनि। ल हेलो भनिदिनु,
हेलो
ल हाई भन्नु, ल
हाई
ल नाच्नु अब।
गएको
अँ ल गीत गाएर नाच्नु, जे आउँछ त्यही गीत गाउनु।
के गीत गाऊँ?
ल ल भयो, ल ल।
के नि आउँदैन, ढङ्गै छैन।
अहिले चाहिँ म खेत रोप्ने ब्रेकमा यहाँ घाँस काट्दैछु। टक्क घाँस काट्ने, यो घाँस चाहिँ भैँसीलाई खुवाउने हो। टक्क लगाएर घाँस काट्ने, हातमा पन्जा लगाउने अनि घाँस काट्ने।
अर्कै अन्डी हुन्छ नि। यो रातो अनाडी हो नानी। के हो? रातो अनाडी। लाल लाल परी।
लाल परी हो लाल परी। हे गाइज, हामी चाहिँ अब किसान मान्छे यसरी घाँस पनि काट्नुपर्छ। रोपाइँ गर्ने दिन मान्छेले मात्रै खाएर भएन, भैँसीलाई नि खुवाउनु पर्यो। त्यही भएर म चाहिँ अहिले घाँस काटेर डोकोभरि बनाएर लिएर हिँडेँ। वर्किङ एरिया चाहिँ यही हो अहिलेको, एकदम ग्रिनरी ब्युटिफुल छ एकदम, जताततै हरियाली छ। ओ त्यहाँनिर चाहिँ ट्र्याक्टर गुल्टे रहेछ माथिबाट तलसम्म अलि पहिला। तालै ताल छ यता जताततै, त्यहाँनिर जङ्गल छ। एकदम गर्मी छ आज, घाम पनि लागेको छैन, पानी नि परेको छैन, तर व्यापक गर्मी छ। हाम्रो अब ट्याक्क खाजा खाने बेला भयो।
आज के लिएर आउन होला त? मिठो छ कि नमिठो छ होला? खाजा कस्तो छ होला? तरकारी के छ होला? लट्ठी टेकेर बुढी मान्छे ट्याङ ट्याङ टुङ टुङ गर्दै ल आउनु ल। हो, त्यहाँभन्दा तल ल्याएर राख्नु हो, त्यहीँनिर। ल अब चाहिँ हामी खाजा खाने ब्रेक भयो, भोक लागिसक्यो, 2 बज्यो। 2 बजेपछि चाहिँ अब खाजा खाने। मोही मोही आयो, मोही मुई मोही खाने, मोही मोही आयो। के छ होला त त्यहाँ? अब यसमा तरकारी रहेछ। आयो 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 आयो, ल आयो, आउन त आयो।
हुन्छ दिदी त अब सुत्न अह दिदी त तैँले त्यता भाउला लहर दुई
चाहिँ तेलमा फुराएको पुरी। ल खुसी छन् भाउजू, ल अब खाजा खाने भनेर। यो चाहिँ हाम्रो आजको खाजा, खाजा खाने टोली चाहिँ यहाँ। ल चियर्स। कस्तो भयो खाजा?
मिठो भयो एकदम।
खाजा खाने बेलामा त हेर्दा पनि हेर्नु भएन, बोलाउँदा पनि बोलाउनु भएन त के हो, एक्लै बसेर खानु
फर्स्ट क्लास भयो। चिया रोटी अब एकदम खाइयो भए टन्न भयो।
हो। यस भयो। मेरो चाहिँ अहिले सुक्खा मौसमले गर्दाखेरि यो खेतलाई चाहिँ पानी एकदम कम भयो, यो पाइपमा एकदम कम आइरहेछ पानी। आज चाहिँ हामीले यता माथिबाट आउने पानीको कुलो चाहिँ लगाइएन, त्यही भएर बाल्टीबाट सप्लाई गरेर यो खेतलाई चाहिँ जोतेर रोपाइँ गर्दैछौँ। अब चाहिँ टक्क यसले यसरी यहाँबाट उभाउने अनि यसरी फाल्ने, यसो गरेर रोपाइँ गर्ने। धान उब्जाउन चाहिँ गाह्रो छ एकदम। यसरी यहाँबाट त्यहाँबाट त्यो बनाएर ल्याएर कुलोबाट यसरी माथि फाल्ने अनि माथि रोपाइँ गर्ने। हामीले चाहिँ यहाँबाट यसरी दुःख गरिएछ धान लगाउनलाई, होइन सानो दाजी? हुन्छ हुन्छ, होइन आधा त भइसक्यो। यसमा खासै अघि मैले देखाउँदा पानी थिएन, अहिले चाहिँ आधा ढाकिसक्यो पानीले, अघि मैले फालेर। अब फेरि पनि फाल्छौँ हामीले। थकै लाग्यो एकदम, दिनभरि नलागेको थकै चाहिँ अहिले लाग्यो। यहाँ तल चाहिँ एकदम छ, यहाँ माथि चाहिँ पानी नभएर यस्तो गर्दैछौँ। कसलाई हो पानी पठाइदेऊ भन्ने? यो भिडियो हेर्ने मान्छेले पानी पठाइदिनु पर्यो अरे। ल फाइनल्ली बाल्टीबाट पानी हालेर नि हामीले यत्तिको बनाइसक्यौँ अहिले। अब एकैछिनमा रोपाइँ पनि हुन्छ यहाँ। अघि खासै पानी नै थिएन। ओ त्यहाँ भएको बाल्टी, दुईवटा बाल्टीबाट हामीले पानी हालेर यत्तिको चाहिँ बनाइयो है। अहिले चाहिँ पानी पुगे पुगे जस्तो छ। पानी फाल्दा फाल्दै व्यापक थकै लाग्यो। यता धान रोपेको ठाउँ चाहिँ व्यापक राम्रो देखिरहेछ। सररररररर ल हेर, थाकेर बोल्नै नसक्ने अवस्थामा के छ?
थकै लाग्यो,
थकै लाग्यो, काम गरेसी लाग्छ नि थकै,
बोल्नै नसक्ने भयो,
बोल्नै नसकिने हो, गाह्रो भयो लौ।
गाह्रो भयो।
हो हो सरररररर हट टोट।
फाइनल्ली अघि दुःख गरी गरी बनाएको खेत चाहिँ फिनिस भयो। धान रोप्न पनि सुरु भइसक्यो। पानी बोकी बोकी हालेर यिनै भाँडाहरूबाट रेडी बनाइयो। विथ this finally हाम्रो आजको रोपाइँ चाहिँ सकियो। त्यो निकालेपछि सकियो आज। ल। ल।
यहाँ त्यहाँ होला नत्र भने त्यहाँ उसँग होइन आउनु त म पनि आउँछु होइन।
ल। फाइनल्ली अब चाहिँ म यो गोरुहरू छोड्न जान्छु गोरु मालिकको घरमा। अनि मेरो आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। Thank you for watching, keep loving, keep watching. आजको भ्लग कस्तो लाग्यो? मैले चाहिँ धेरै पछि यसरी गोरुले रोपाइँ गरेको देखेँ, त्यही भएर चाहिँ यो अब पछि देख्न पाइँदैन कि भनेर आज भिडियो बनाएको। See you in next video. Okay, bye.